धन्यवाद। म अब सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यूमा समारोह उपसमितिका संयोजक श्री विनोद मैनालीज्यूलाई ब्याज वितरणका लागि अनुरोध गर्न चाहन्छु। यसै गरी कार्यक्रम पुस्तिका वितरणका लागि म अनुरोध गर्न चाहन्छु। पाँचौं राष्ट्रिय खेलकुद विभागीय प्रमुख कुलबहादुर थापाज्यू। अब हाम्रो यो सातौं राष्ट्रिय खेलकुद 2075-76 को समुद्घाटन समारोहमा मार्च पासको कार्यक्रम रहेको छ। यस आठौं राष्ट्रिय खेलकुद 2075-76 मा सहभागी सम्पूर्ण टिमका खेलाडी र निर्णायकज्यूहरूबाट मार्च पास हुनेछ। मार्च पासको अग्रपंक्तिमा सशस्त्र प्रहरी बलका 100 रहनुहुनेछ। राष्ट्रिय झण्डा, यसैगरी राष्ट्रिय खेलकुद परिषदको झण्डाको साथमा र साथै नेपाल ओलम्पिक कमिटीको झण्डा रहनेछ। त्यसपछि आठौं राष्ट्रिय खेलकुदको लोगो र मस्कट अङ्कित झण्डा रहनेछ। त्यसपछि यस आठौं राष्ट्रिय खेलकुद 2075-76 मा सहभागी प्रदेश नम्बर 1, 2, 3, 4, 6, 7, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, NRNA र नेपालको राष्ट्रिय झण्डा बोकिरहनु भएको छ अग्रपंक्तिमा। यसैगरी राष्ट्रिय खेलकुद परिषदको झण्डा, त्यसपछि नेपाल ओलम्पिक कमिटीको झण्डा, यसैगरी आठौं राष्ट्रिय खेलकुदको लोगो र मस्कट अङ्कित झण्डा बोकिरहनु भएको छ। साथै यस आठौं राष्ट्रिय खेलकुद 2075-76 मा सहभागी सम्पूर्ण टिमहरूको झण्डा बोकिरहनु भएको छ। त्यसपछि आठौं राष्ट्रिय खेलकुदको लोगो र मस्कट अङ्कित झण्डापछि सहभागी टिमहरू हामी देख्न सक्छौँ। प्रदेश नम्बर 1 खेलकुद परिषद, प्रदेश नम्बर 2, नम्बर 3। गण्डकी प्रदेश, कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेश, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, NRNA, Non Resident Nepali Association, जज तथा रेफ्रीहरू। आठौं राष्ट्रिय खेलकूद 2075-76 को आयोजक प्रदेश नम्बर 5। र मार्च पास्टको अन्तमा फेरि एकपटक सशस्त्र प्रहरी बलका 128 जवानहरूले नेपालको राष्ट्रिय झण्डा सहित राष्ट्रिय खेलकुद परिषदको झण्डा, नेपाल ओलम्पिक कमिटीको झण्डा, आठौं राष्ट्रिय खेलकुदको लोगो र मस्कट अङ्कित झण्डा, यसैगरी प्रदेश नम्बर 1, 2, 3, 4, 6, 7, यसैगरी नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, NRNA र आयोजक प्रदेश नम्बर 5 को झण्डा बोकेर यहाँहरूमा आज आइरहनु भएको छ। मार्च पास्ट लगत्तै अब हामी केही झाँकीहरू यहाँहरू सामु प्रस्तुत गर्दैछौँ। यो झाँकीमा सहभागी सङ्घ संस्थाहरू यस प्रकार रहेका छन्। नेवा देयदबु नेवा पुचः नेपालगञ्ज बाँके। यसैगरी श्री रामलीला सञ्चालन समिति, श्री गुरु नानक सिंह सभा तथा गुरुद्वारा, ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय एवं राजयोग प्रशिक्षण केन्द्र, गुरुङ राष्ट्रिय परिषद बाँके, केन्द्रीय मोहरम पर्व तथा कर्बला व्यवस्थापन समिति, बौद्ध धर्म सङ्घ बाँके, नेपाल मानव धर्म सेवा समिति, बघौटा नाच, नाच, मयोटा नाच, संस्कृति संरक्षण समूह ओभरी बाँके, श्री रामलीला सञ्चालन समिति, बाँके सांस्कृतिक मञ्च नेपाल, ओम साईबाबा कला प्रशिक्षण केन्द्र, अछामी सेवा समाज, होली नाच, परम्परागत होली नाच, नेपाल शेर्पा संघ बाँके, नेवा देदबु नेवा पुच, नेपाल सिख समाज बाँके, श्री गुरु नानक सिंह सभा तथा गुरुद्वारा।
प्रदेश पञ्चेबाजा।
होइन, अलिक छिटो यता आउँछ कि माथि जान्छ, गरेर आउँछ। होइन, अनि हिँडेर आउँछ, हिँडेर आउँछ।
धन्यवाद मास पिटी प्रस्तुतिका लागि ABC school, Gorkha academy, United academy, नेपालगञ्ज academy, Bheri school, Gyanodaya school, आदर्श माध्यमिक विद्यालय, यसैगरी तेक्वान्दो खेलाडीहरू, कराते खेलाडीहरू, आइटिएफ तेक्वान्दोका खेलाडीहरू, जुडो खेलाडीहरू र ओम फिटनेसका बडी प्रतिनिधित्व गर्नुभएको थियो र जितबहादुर केसी नेपालको लागि पहिलो अन्तर्राष्ट्रिय पदक विजेता खेलाडी पनि हुनुहुन्छ। 1973मा फिलिपिन्सको मनिलामा भएको एसियन ट्र्याक एन्ड फिल्डमा जितबहादुर केसीले नेपालको लागि जित्नुभएको काँस्य पदक नेपालले जितेको पहिलो अन्तर्राष्ट्रिय पदक भएको म यहाँहरूमा सहर्ष जानकारी गराउन चाहन्छु। यसैगरी अन्य ओलम्पियनहरूमा हुनुहुन्छ 1996 एटलान्टा ओलम्पिकमा सहभागी ओलम्पियन विमल सङ्गिना वैद्य पनि अर्का ओलम्पियन हुनुहुन्छ। ओलम्पिक पहिलो नेपाली खेलाडी हुनुहुन्छ। ओलम्पियन जित्नु भएको थियो ओलम्पियन सङ्गिना वैद्यले। अर्का ओलम्पियन हुनुहुन्छ हल्क र्यालीमा सहभागी ओलम्पियन 1988 ओलम्पिकमा सहभागी। यसैगरी 1984 लस एन्जलस ओलम्पिकमा सहभागी एथलेटिक्स खेलाडी। अहिले हामी ओलम्पियन पुष्पराज नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घका अध्यक्ष एवं दक्षिण एसियाली खेलकुद प्रतियोगिताका दोहोरो स्वर्ण विजेता सुरेन्द्र हमालबाट आठौँ राष्ट्रिय खेलकुद 2075-76 को दीप प्रज्वलन, ज्योति प्रज्वलनको कार्य भइरहेको छ।